नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज हामी क्लास 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 3 को नागरिक चेतना, कर्तव्य र अधिकार भन्ने एकाइको पाठहरूको अभ्यास गर्नेछौँ है त। ओके, हाम्रो सुरुको पाठ भनेको संविधानको परिचय भन्ने छ, जुन चाहिँ पेज नम्बर 49 मा रहेको छ। संविधानको परिचय लेख्नुहोस् भनेको छ। संविधान देशको मूल कानुन हो। यसले राज्य सञ्चालनको प्रक्रिया, शासन पद्धति, सरकारको संरचना र अङ्गहरू निर्धारण गर्नुको साथै राज्यको शक्ति, नागरिकका अधिकार एवं कर्तव्यहरूको सीमाङ्कन गर्दछ। देशमा शान्ति, सुव्यवस्था र सुशासन कायम गर्न यो अपरिहार्य हुन्छ। संविधानसँग बाझिने अन्य सम्पूर्ण कानुनहरू बाझिएको हदसम्म अमान्य वा बदर हुने भएकाले यसलाई सर्वोच्च कानुन मानिन्छ भनेर लेखेको छ। त्यसपछि अर्को भनेको हाम्रो संविधान देशको मूल कानुन हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। संविधानलाई देशका मूल कानुन मानिनुको कारण यस प्रकार छन्। देशका अन्य सम्पूर्ण ऐन, नियम, कानुनहरू संविधानको जगमा र यसैको अधीनमा रही निर्माण गरिन्छन्। संविधानसँग बाझिने गरी बनाएको जुनसुकै कानुनहरू बाझिएको हदसम्म स्वतः अमान्य वा बदर हुन्छन्। त्यसैगरी यसले राज्यका प्रमुख अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको शक्ति र कार्यक्षेत्रको सीमा तोक्छ, जसलाई कसैले उल्लङ्घन गर्न पाउँदैन। तसर्थ संविधान देशको सर्वोच्च र जग कानुन भएकाले यो देशको मूल कानुन हो। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालको संविधान कसरी निर्माण भएको थियो? नेपालको संविधान विभिन्न समयमा फरक फरक प्रक्रियाबाट संविधानहरू निर्माण भएको थिए। सुरुवाती समयमा 2004, 7, 15, त्यसै गरी 2019, 2047, 2063मा राजकीय सत्ता, शाही घोषणा, त्यसै गरी विशेष कमिटी, संविधान सुधार सुझाव आयोगको मस्यौदा, त्यसै गरी शासक संविधान भएको थियो। तर वर्तमान नेपालको संविधान भने विक्रम सम्वत 2070 को जनताद्वारा प्रत्यक्ष निर्वाचित प्रतिनिधिहरू सम्मिलित संविधान सभाको लामो बहस, छलफल, व्यापक जनसहभागिता र जनभावनालाई समेटेर 2072 असोज 3 गते जारी गरिएको हो भनेर हामी यसरी लेख्न सक्छौँ। त्यसपछि अर्को प्रश्न रहेको छ, संविधान सभाबाट निर्माण गरिएको संविधानमा जनताको अपनत्व हुन्छ, प्रश्न पार्नुहोस् भनेको छ। संविधान सभामा देशका सम्पूर्ण भूगोल, जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग तथा समुदायका नागरिकहरूले आफ्नो प्रतिनिधिहरू प्रत्यक्ष चुनेर पठाएका हुन्छन्। यी प्रतिनिधिहरूले जनताको चाहना, इच्छा र आवश्यकतामाथि व्यापक छलफल गरी मस्यौदा तयार पार्छन् र जनताकै सुझाव सङ्कलन गरेर संविधानलाई पूर्णता दिन्छन्। यसरी आफ्नो प्रत्यक्ष सहभागिता र प्रतिनिधि मार्फत निर्माण गरिने भएकाले नागरिकले यसलाई आफ्नै संविधान ठान्दछन् र यसप्रति जनताको उच्च सम्मान र अपनत्व रहन्छ भनेर हामी लेख्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 5 रहेको छ, संविधानको पालन गर्नु हाम्रो कर्तव्य हो किन, आफ्नो विचार राख्नुहोस् भनेको छ। संविधानले हामी नागरिकलाई विभिन्न मौलिक हक र स्वतन्त्रता प्रदान गरेको हुन्छ। राज्यमा कानुनी शासन कायम राख्न, राष्ट्रिय एकता अखण्डता जोगाउन तथा समाजमा शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न संविधानको पालना गर्नु प्रत्येक नागरिकको परम कर्तव्य हो। यदि हामीले संविधान उल्लङ्घन गर्यौँ भने समाजमा अराजकता फैलन्छ र हाम्रै अधिकारहरू असुरक्षित हुन पुग्छन्। तसर्थ अधिकारको उपभोगसँगै कर्तव्यको इमान्दार पालनाका लागि संविधान मान्नु आवश्यक छ भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। ओके, हाम्रो दोस्रो पाठ भनेको सङ्घीय संसद भन्ने पाठ रहेको छ। यसको चाहिँ पेज नम्बर 53 मा रहेको छ। यसमा चाहिँ हामीलाई नेपालको सङ्घीय संसद गठन प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। नेपालको सङ्घीय संसद दुई सदनात्मक हुन्छ, जसको गठन प्रक्रिया यस प्रकार छन्। प्रतिनिधि सभा, तल्लो सदन, यसमा जम्मा 275 सदस्य हुन्छ, जसमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुन्छ। यसको कार्यकाल 5 वर्षको हुन्छ। त्यसै गरी अर्को भनेको राष्ट्रिय सभा, माथिल्लो सदन, यो एक स्थायी सदन हो जसमा जम्मा 59 जना हुन्छन्। प्रत्येक प्रदेशबाट 8-8 जनाका दरले 56 जना निर्वाचित हुन्छ र सरकारले सिफारिस गरेको राष्ट्रपतिबाट कम्तीमा एक महिलासहित 3 जना मनोनीत हुन्छ, जसको सदस्यको अवधि 6 वर्षको हुन्छ भनेर हामी यसरी लेख्न सक्छौँ। त्यसपछि हाम्रो दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय सभा र प्रतिनिधि सभाको समानता र असमानताको तुलना गर्नुहोस् भनेको छ। समानताहरू: दुवै सदन मिलेर देशको केन्द्रीय व्यवस्थापिका अर्थात् सङ्घीय संसदको निर्माण हुन्छ। देशका लागि कानुन निर्माण गर्ने संविधान संशोधन प्रक्रियामा दुवै सदनको सहभागिता रहन्छ। असमानताको कुरा गर्दाखेरि प्रतिनिधि सभाको सदस्यहरू 275 हुन्छ भने राष्ट्रिय सभाको 59 मात्र हुन्छ। प्रतिनिधि सभा 5 वर्षमा विघटन हुन सक्ने अस्थायी सदन हो भने राष्ट्रिय सभा कहिल्यै विघटन नहुने एक स्थायी सदन हो। त्यसै गरी प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणाली निर्वाचनबाट प्रतिनिधित्व आउँछन् भने राष्ट्रिय सभामा प्रादेशिक इलेक्टोरल कलेज र मनोनयनबाट सदस्य चयन हुन्छ भनेर हामी यसको एन्सर यसरी लेख्न सक्छौँ। नेक्स्ट क्वेसन प्रश्न नम्बर 3, सङ्घीय संसदले गर्ने कार्यहरूको सूची तयार पार्नुहोस् भनेको छ। देशका लागि आवश्यक सङ्घीय कानुनहरू निर्माण, परिमार्जन र खारेज गर्ने, देशको सहभागिता नीति, त्यसै गरी कार्यक्रम, बजेट तथा राजस्व र व्ययको अनुमान प्रस्तुत र पारित गर्ने, सङ्घीय कार्यपालिका अर्थात् सरकारको काम कारबाहीको नियमित निगरानी, नियन्त्रण र निर्देशन गर्ने, आवश्यकता अनुसार देशको संविधान संशोधन गरी सम्बन्धित कार्य गर्ने, कार्यपालिकाले गरेका सन्धि सम्झौताको अनुमोदन गरी प्रधानमन्त्रीको छनौट प्रक्रियामा भाग लिने। ओके, त्यसपछि प्रश्न नम्बर 4 मा के छ त भन्दाखेरि सङ्घीय संसदबाट कानुन बन्ने प्रक्रिया समावेश गरी संवाद तयार गर्नुहोस् भनेको छ। पात्रहरू हामीले यहाँ आशिष कक्षा 8 का विद्यार्थी, शिक्षक, सामाजिक शिक्षकलाई राखेका छौँ। आशिषले भन्छ, गुरुबा हाम्रो देशमा कानुन कसरी बन्छ होला, मलाई कौतूहल त लाग्यो। शिक्षकले भन्छन्, बाबु आशिष, कानुन बनाउने मुख्य काम सङ्घीय संसदको हो। सबभन्दा पहिले कानुनको मस्यौदा तयार गरिन्छ जसलाई विधेयक भनिन्छ। आशिषले भन्छ, ए अनि विधेयकलाई के गरिन्छ नि? शिक्षकले भन्छ, यो विधेयकलाई संसदको कुनै पनि सदन, प्रतिनिधि सभा, राष्ट्रिय सभामा प्रस्तुत गरिन्छ। यहाँ संसदहरूबीच व्यापक छलफल र संशोधन भएपछि बहुमतले पारित गरिन्छ। आशिषले भन्छ, एउटा सदनले पारित गरेपछि कानुन बनिहाल्छ त? बन्दैन नि बाबु। एउटा सदनले पारित गरिसकेपछि त्यसलाई अर्को सदनमा पठाइन्छ, त्यहाँ पनि छलफल भई पारित हुनुपर्छ। दुवै सदनबाट पारित भएपछि सो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिन्छ। आशिषले भन्छ, अनि राष्ट्रपतिले के गर्नुपर्छ नि गुरुबा? शिक्षकले भन्छ, राष्ट्रपतिले उक्त विधेयक प्राप्त भएको 15 दिनभित्र प्रमाणीकरण गर्नुहुन्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्र यो विधेयक आधिकारिक रूपमा कानुन बन्दछ। आशिषले भन्छ, ए कानुन बन्न त कति धेरै प्रक्रिया पार गर्नुपर्ने रहेछ, बुझाइदिएकोमा धन्यवाद गुरुबा भनेर हामी यसरी यो संवादको अन्त्य गर्न सक्छौँ। अघि अर्को रहेको छ प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष छनौट गर्दा किन फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरिएको होला, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेको छ। नेपालको संविधानको लैङ्गिक समानता र समावेशीकरणलाई उच्च प्राथमिकतामा दिएको छ। संसदको मुख्य नेतृत्वदायी पदहरू पुरुष र महिला दुवैको समान र अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित गर्नका लागि सभामुख र उपसभामुख तथा अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना अनिवार्य रूपमा महिला वा फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरिएको हो। यस अवस्थाले राज्यको उच्च तहमा परापूर्वकालदेखि पछि पारिएका महिला वा फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरिएको हो। यस व्यवस्थाले राज्यको उच्च तहमा परापूर्वकालदेखि परेका महिलाहरूको पहुँच बढाउँछ, लैङ्गिक विभेदको अन्त्य गर्छ र निर्णय प्रक्रियामा लैङ्गिक सन्तुलन कायम गर्न मद्दत पुर्याउँछ भनेर हामी यसको एन्सर यसरी लेख्न सक्छौँ। ओके साथीहरू, यो चाहिँ हाम्रो पहिलो र दोस्रो पाठ भयो। पक्कै पनि एकै दिनमा दुईवटा पाठ तपाईँहरूको पढाइ हुँदैन, यदि दुईवटा भयो भने तिनवटा त पक्कै पनि हुँदैन। सो आजको लागि यति नै गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।